दर्शकवृन्द नमस्कार, स्वागत छ प्रवीण चौहान युट्युब च्यानलमा र प्रवीण चौहान युट्युब च्यानलमा म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ यति बेलाको क्रममा र नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा जानकारी गराउनेछु कि कुनै पनि वेबसाइटलाई आफ्नो कम्प्युटरमा कसरी ब्लक गर्ने अर्थात् आफ्नो कम्प्युटरमा कसरी नचल्ने बनाउने भन्ने विषयमा तपाईलाई जानकारी गराउनेछु। जस्तो कि फेसबुक, युट्युब लगायतका वेबसाइटले हामीले आफ्नो कम्प्युटरमा ब्लक गर्न सकिन्छ, यो कुराको जानकारी गराउन चाहन्छु। जुनसुकै ब्राउजरबाट ओपन गर्दा पनि फेसबुक, युट्युब लगायतका वेबसाइट तपाईले ओपन गर्न नसक्ने कसरी बनाउने हैन, त्यो कुराको तपाईलाई जानकारी गराउनेछु आजको श्रृङ्खलामा। र तपाईले हाम्रो युट्युब च्यानलमा हाम्रो यो भिडियोलाई उत्कृष्ट लाग्यो भने अवश्य पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथमा तपाईलाई सहयोगी भयो भने पनि सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि नयाँ नयाँ भिडियोको अपडेट सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। र ढिलै नगरी म कुनै पनि एउटा ब्राउजर अन गर्नतिर लाग्छु। मैले चाहिँ यहाँ देख्न सक्नुहुनेछ ओपेरा ब्राउजर अन गरेको छु। ओपेरा ब्राउजरमा तपाईले देख्न सक्नुहुनेछ यहाँ मैले युट्युब चाहिँ ब्लक गर्छु। तपाईले यहाँ युट्युब देख्न सक्नुहुनेछ, युट्युब चलिराखेको छ जे होस् अहिले हैन, देख्न सक्नुहुनेछ तपाईले यहाँ चलिराखेको नै छ, तपाईले देख्न सक्नुहुनेछ यसरी। र यो युट्युबलाई हाम्रो कम्प्युटरमा कसरी ब्लक गर्न सकिन्छ त्यो कुराको जानकारी गराउन चाहन्छु। तपाईले मिनिमाइज गर्नुहोस्, त्यसपछि तपाई जानुहोस् दिस पिसीमा जानुहोस्। दिस पिसीमा गइसकेपछि तपाई लोकल डिस्क सीमा जानुहोस्, विन्डोज भन्ने अप्सन छ, विन्डोज अप्सनबाट तल तल सार्दै जानुहोस्। त्यसपछि सिस्टम 32 यहाँ अप्सन देख्न सक्नुहुनेछ तपाईले। सिस्टम 32 मा क्लिक गर्नुहोस्। सिस्टम 32 मा क्लिक गरिसकेपछि अलिकति लोडिङ हुँदैछ, यहाँ आउँछ हैन। अब सिस्टम 32 मा क्लिक गरिसकेपछि यहाँ ड्राइभ्स भन्ने अप्सन छ, यहाँ ड्राइभ्स भन्ने अप्सन देख्न सक्नुहुनेछ, यसभित्र जानुहोस्। यसभित्र गइसकेपछि यहाँ ETC भन्ने अप्सन छ, यहाँ ETC भित्र जानुहोस्। त्यसपछि होस्ट भन्ने अप्सन छ यहाँ सबैभन्दा टपमा, त्यसपछि यसलाई राइट क्लिक गर्नुहोस्। त्यसपछि राइट क्लिक गरिसकेपछि ओपन विथ गर्नुहोस्। ओपन विथ गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ तपाईले नोटप्याडबाट ओपन गर्नुहोस्। नोटप्याडबाट ओपन गरिसकेपछि यहाँ तपाईको जुन यो पहिलो देख्न सक्नुहुनेछ यहाँ नम्बर छ, यो नम्बरलाई तपाईले कपी गर्नुपर्ने हुन्छ। यो नम्बरलाई कपी गर्नुहोस्, त्यसपछि यो यहाँ तल ल्याएर तल पेस्ट गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ एक देखाइराखेको छ यहाँ अन्तिममा, यसलाई 2 बनाउनुहोस्। 2 बनाइसकेपछि तपाईलाई कुन वेबसाइटको त्यो लिङ्क ब्लक गर्नुपर्नेछ त्यो ब्लक गर्न सक्नुहुनेछ। जस्तो कि यहाँ मैले facebook.com लेख्छु, त्यसपछि तपाईले फेरि कपी गरेर www.facebook.com, यहाँ तपाईले जति पनि वेबसाइट राख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मैले आफूलाई हाम्रो कम्प्युटरमा कुन कुन वेबसाइट ब्लक गर्नेछु तपाईलाई देखाउनका लागि यहाँ देख्न सक्नुहुनेछ। यसलाई म सेभ गर्छु, कन्ट्रोल एस सेभ गर्छु। त्यसपछि यो क्यान्सल गरिदिन्छु। क्यान्सल गरिसकेपछि म अब ब्राउजरमा जान्छु। ब्राउजरमा गइसकेपछि देख्न सक्नुहुनेछ अब चाहिँ यहाँ ब्लक भइसकेको छ, हेर्न सक्नुहुनेछ तपाईले। यहाँ तपाईले रिट्राई यो अप्सन देख्न सक्नुहुनेछ, you're offline secure connection भनेर देखाइराखेको छ। त्यसै गरी तपाईले फेसबुक पनि जानकारी गराउन चाहन्छु, फेसबुकमा पनि देख्न सक्नुहुनेछ, फेसबुकको पनि साइट ब्लक भइसकेको छ। र तपाईले जुनसुकै ब्राउजरबाट पनि ओपन गर्नुहोस्, त्यो ओपन हुँदैन। म क्रोम ब्राउजरमा जान्छु, यहाँ हाम्रो क्रोम ओपन हुँदैछ।
यसरी ब्लक भइसकेको छ र क्रोम ब्राउजरमा जान्छु। क्रोम ब्राउजर ओपन हुँदैछ, यहाँ अलिकति केही समय लाग्छ। यहाँ देख्न सक्नुहुनेछ फेसबुक पनि ब्लक भइसकेको छ र युट्युब पनि ब्लक भइसकेको छ। यति नै थियो आजको भिडियो। कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया जनाउन नभुल्नुहोला। तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले कमेन्ट गर्नुभयो भने हामीलाई अझै नयाँ नयाँ भिडियोका साथमा जानकारी लिएर आउन त्यो मौका मिल्नेछ। यो कुराको जानकारी गराउँदै तपाईँले तलको रेड आइकन अर्थात् सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकन थिच्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। नमस्कार।